चक्कु हानाहान हुँदा युएईमा एकजना नेपाली महिलाको ज्यान गएको छ। अरू 3 जना घाइते भएका छन्। नुवाकोटकी सोनु तामाङले चक्कु चलाउँदा काठमाडौँकी सिर्जना बरालको ज्यान गएको हो। ठेगाना नखुलेका ममता चौधरी, सलिना मगर र आशा दर्जी घाइते भएका कार्यवाहक राजदूत सागर फुयानले जानकारी दिनुभयो। उज्यालो अनलाइनमा खबर छ। सँगै काम गर्ने साथीहरूको अनुसार दशैं मनाउने भन्दै 5 नेपाली महिलाले सँगै बसेर रक्सी खाएका थिए। त्यसबेला उनीहरू बीच विवाद भएको थियो। विवाद भएको एक हप्तापछि चक्कु हानाहान भएको हो। उनीहरू शारजाह भन्ने ठाउँमा रहेको तान्जिफको क्लिनिक सर्भिसेस एलएलसी कम्पनीका काम गर्नेहरू हुन्। उनीहरू बीच दशैं मनाउँदा भएको विवादकै कारणले चक्कु हानाहान भएको कम्पनीले पनि जनाएको छ। घटनाबारे कम्पनीले नेपाली दूतावासलाई जानकारी भने गराएको छैन। शनिबार सार्वजनिक बिदा भएकाले कम्पनीले जानकारी नगराएको होला, कार्यवाहक राजदूत फुयानले भन्नुभयो। दूतावासले घटनाको बारेमा जानकारी लिने प्रयास गरिरहेको छ। कसरी भयो त यो घटना, यसको बारेमा पनि तपाईहरूलाई थोरै जानकारी हामीलाई अन्त्यसम्म हेर्दै जानुहोला। टीकाको दिन शुक्रबार परेकाले प्राय सबैले दशैं मनाइरहेका थिए। त्यही दिन 5 जना महिला बीच विवाद भएको थियो। टीकाको एक हप्तापछि क्याम्प नजिकै अवैध रूपमा बङ्गाली नागरिकले बेच्ने रक्सी किन्न उनीहरू गएका थिए। रक्सी किन्न जाँदा दशैंको दिनको झगडाले फेरि उनीहरू बीच विवाद भयो र क्याम्पभित्र आएपछि सोनी तामाङले चक्कु चलाएकी थिइन्। घाइते 4 जनालाई तत्काल शारजाहकै अल क्यासिमी अस्पताल पुर्याइयो, तर आइसियुमा राखेर उपचार गराउँदा गराउँदै शुक्रबार राति नै सिर्जना बरालको ज्यान गयो। सामान्य घाइते भएका आशा दर्जी र सलिना मगर उपचार गराएर शनिबार क्याम्प फर्किएका छन् भने ममता चौधरीको अवस्था गम्भीर रहेको दूतावासले जनाएको छ। चक्कु चलाउने सोनी तामाङ सहित उपचार गराएर फर्किएका सलिना र आशालाई प्रहरीले नियन्त्रणमा लिएको छ। 2 वर्ष अघि पनि यही कम्पनीमा कार्यरत जनकपुरका वीरेन्द्र शाहले छुरा चलाउँदा 5 थरका रञ्जित खपाङ्गीको ज्यान गएको थियो। चक्कु हानाहान भएकै कम्पनीमा 2 महिना अघि अर्घाखाँचीकी रिता खनालले आत्महत्या गरेकी थिइन्। यसै बीचमा अत्यन्तै महत्त्वपूर्ण कुरा, कारबाही के हुन्छ त? युएईको कानुन अनुसार चक्कु चलाउने सोनी तामाङलाई हत्याको अभियोगमा जेल चलान हुन्छ। अदालतमा मुद्दा दायर भएपछि मृतकको परिवारले खुनको बदला खुन नै मागे मृत्युदण्डको सजाय हुन्छ। मृतकको परिवारले ब्लड मनी मागे ब्लड मनी नै तिर्नुपर्ने हुन्छ भने आम माफी दिए माफी हुन्छ। यो कम्पनीमा 1000 भन्दा धेरै नेपाली कार्यरत छन्। सरसफाइको कामको लागि कामदार सप्लाई गर्ने भएकाले महिला कामदारको संख्या धेरै छ। दर्शकबिन, आजको यो घटना तपाईले हेरिसकेपछि, सुनिसकेपछि तपाईको मनमा के उब्जियो अवश्य पनि प्रतिक्रिया दिनुहोला। नयाँ र ताजा जानकारीहरू तपाईहरूमाझ ल्याउने कोसिस हामीले गरिरहेका छौँ। अहिलेसम्म पनि यदि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नयाँ ताजा र रोचक जानकारीहरू सँगै रहनुहोला। तपाई हाम्रो भेट अर्को अपडेटमा फेरि रहनेछ।
दोहोरीमै चिन्जान भयो बस्यो माया जाल, रात दिन उनकै झल्को आउँछ आज काल।
रात दिन उनकै झल्को आउँछ आज काल। देउराली अनलाइन रोदी घरमा आइरहन मन लाउँछ मेरी मायालुको भरमा। देउराली अनलाइन रोदी घरमा आइरहन मन लाउँछ मेरी मायालुको भरमा। आइरहन मन लाउँछ मेरी मायालुको भरमा।
कहाँ कहाँ पुगिन म मायाको खोजीमा, आखिर यतै भेटे उनलाई देउराली रोदीमा। कहाँ कहाँ पुगिन म मायाको खोजीमा, आखिर यतै भेटे उनलाई देउराली रोदीमा। देउराली अनलाइन रोदी घरमा आइरहन मन लाउँछ मेरो मायालुको भरमा। देउराली अनलाइन रोदी घरमा आइरहन मन लाउँछ मेरो मायालुको भरमा। आइरहन मन लाउँछ मेरो मायालुको भरमा।
रमाउन पाउँदा मलाई साह्रै खुसी लाग्छ, मनभित्र गुम्सिएका ओहो पीडा व्यथा भाग्छ। रमाउन पाउँदा मलाई साह्रै खुसी लाग्छ, मनभित्र गुम्सिएका ओहो पीडा व्यथा भाग्छ। देउराली अनलाइन रोदी घरमा आइरहन मन लाउँछ मेरी मायालुको भरमा। देउराली अनलाइन रोदी घरमा आइरहन मन लाउँछ मेरी मायालुको भरमा। आइरहन मन लाउँछ मेरी मायालुको भरमा।
रोदी घरमा भेट भयो दोहोरी गीत गाउँदा, मन धमिलो बनाइ बस्थे एकैछिन आउँदा। रोदी घरमा भेट भयो दोहोरी गीत गाउँदा, मन धमिलो बनाइ बस्थे एकैछिन आउँदा। देउराली अनलाइन रोदी घरमा आइरहन मन लाउँछ मेरो मायालुको भरमा। देउराली अनलाइन रोदी घरमा आइरहन मन लाउँछ मेरो मायालुको भरमा। आइरहन मन लाउँछ मेरो मायालुको भरमा।
रम्ने अनि रमाउने देउराली रोदी घर स्वागत गर्छ कलाकारलाई ओहो सम्मान सधैँ भर। रम्ने अनि रमाउने देउराली रोदी घर स्वागत गर्छ कलाकारलाई ओहो सधैँभर। देउराली अनलाइन रोदी घरमा आइरहन मन लाउँछ मेरी मायालुको भरमा। देउराली अनलाइन रोदी घरमा आइरहन मन लाउँछ मेरी मायालुको भरमा। आइरहन मन लाउँछ।